चैत्र 15 गते सङ्घीय राजधानीको तिनकुनेमा राजा माग गर्दै भएको आन्दोलन हिंसात्मक बन्दा कसैले सोच्दै नसोचेको अकल्पनीय घटना घट्यो। आन्दोलनकारीको भेषमा आएका डकैतीहरू गुण्डागर्दीकै शैलीमा व्यक्तिगत घरदेखि पार्टीको कार्यालय, सञ्चार गृह र व्यापारिक भवनमा तोडफोड र आगजनी गर्नेसँगै सामानहरू लुटेर समेत लगे। शान्तिपूर्ण भन्दै अराजकता फैलिएको आन्दोलनमा दुईजना नेपालीले ज्यान नै गुमाउनु परेको छ। एकजना कर्मठ पत्रकारले आफ्नो कर्मक्षेत्रमा लागिरहँदा जिउँदै जल्नु पर्यो भने अर्को एकजना 29 वर्षीय युवकले तातो गोलीको सामना गर्नु पर्यो। त्यसपछिको उत्पन्न परिस्थितिको अहिले चौतर्फी निन्दा भइरहेको छ। सरकारको तर्फबाट नै उक्त आन्दोलनलाई आपराधिकको संज्ञा दिएको छ।
र हिजो जुन आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
राजावादीको आन्दोलन उग्र बनेपछि देशको सबैभन्दा ठूलो राजनीतिक दल नेपाली काङ्ग्रेसले पनि विज्ञप्ति नै निकालेर घटनाको निन्दा गरेको छ। त्यस्तै पत्रकार महासङ्घले पनि घटनाप्रति आपत्ति जनाउँदा न्यायका लागि पत्रकारहरू सडकमै उत्रिएका छन्।
तहका विरुद्धको आक्रमण।
विगतमा राजाको नाममा समर्थन गर्नेहरूले समेत अहिले आन्दोलन हिंसात्मक बनेपछि भने आपत्ति जनाएका छन्। नागरिक अगुवाका नाममा जारी भएको अपिलमा नाम भएका कलाकार दीपकराज गिरी लगायतका पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालले समेत उक्त बर्बरतापूर्ण घटनाप्रति आपत्ति जनाएका छन्। गिरीले आफू कुनै श्री 3 अर्थात् अहिलेका शीर्ष 3 राजनीतिक नेता र पूर्व राजा ज्ञानेन्द्र शाहको कसैको पक्षमा नरहेको प्रश्न पार्दा खनालले पनि प्रदर्शनकारीका तर्फबाट देखाएको व्यवहारलाई अराजकताको संज्ञा दिएका छन्। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि घटनाको निन्दा गरेको छ।
र मानवाधिकार आयोग चाहिँ त्यहाँ अनुगमनमा पनि गइसकेको छ, उहाँहरूको कस्तो छ स्थिति भनेर। अब त्यसको रिपोर्टिङ आइसकेको छैन, त्यसैले त्यो कुरा त बेग्लै पाटो भयो होइन। तर हामी चाहिँ के भन्छौँ भने मानवाधिकार आयोगले चाहिँ हिजो स्टेट प्रेस पनि नोट पनि जारी गरेको छ। यस्तो खालको विध्वंसात्मक यो अराजकता फैलाउने खालको कार्यहरूको चाहिँ नि एकदमै घोर निन्दनीय नै गरेर हामीले प्रेस स्टेटमेन्ट जारी गरेका छौँ।
तर घटनाप्रति सबैले आपत्ति र असन्तुष्टि जनाइरहँदा पूर्व राजा ज्ञानेन्द्र शाह र प्रदर्शनको जनकमान्डर बनाइएका दुर्गा प्रसाई भने अहिलेसम्म मौन छन्। प्रदर्शनको जनकमान्डर तोकिएका प्रसाईको उग्र अराजकता र कानुनलाई नै हातमा लिने गतिविधिका कारण भड्किएको माहौल अन्ततः व्यक्तिगत र सरकारी सम्पत्तिमा आगजनी र तोडफोड हुँदै मानवीय क्षतिसम्म पुगेको हो। स्थितिलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले कर्फ्यू नै लगाउनु परेको थियो। सरकारदेखि राजनीतिक दल, पत्रकार, मानवाधिकार, नागरिक अगुवाका नाममा जारी भएको अपिलमा रहेका सदस्यहरूले समेत आपत्ति जनाउँदा हिंसात्मक आन्दोलनबाट सिर्जित परिस्थितिको चौतर्फी विरोध र निन्दा भइरहेको छ। कुनै तन्त्र वा वादको नाममा जनताका छोराछोरी मारेर परिवर्तनको खाका कोर्न खोज्नु दुर्भाग्य हो। हिजो माओवादी सशस्त्र जनयुद्ध र दोस्रो जनआन्दोलनपछि शान्तिको सास फेर्दै आएका नागरिकहरू अहिले राजा फर्काउने नाममा मुठभेड सिर्जना गरेर मर्न र मार्न तयार भइरहेका छन्। जनता मरेपछि मात्रै परिवर्तन हुने सोच बदल्न जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।